दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामीमाझ अत्यन्तै दुखद खबर आएको छ। भक्तपुरको बालकोटमा बुबा र भाइको हत्या भएपछि फरार रहेका मिलन आचार्य पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 2 बालकोट स्थित डेरामा सोमबार बिहान मृत भेटिएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षीय प्रवीणको हत्या कुलप्रसादकै आफ्नै 25 वर्षीय जेठा छोरा मिलनबाट भएको प्रहरीले आशंका सहित उनको खोजी गरिरहेको थियो। तर आज उनी मंगलबार बिहानै महाराजगञ्ज स्थित प्रहरी वृत्तमा पुगेर आफूले नै बालकोटको कोठामा बुबा र भाइलाई ज्यान लिएको स्वीकारेको प्रहरी स्रोतले हामीलाई जानकारी दिएको छ। उनले आत्मसमर्पण गरेपछि सोधपुछ पनि भइरहेको प्रहरीले बताएको छ। महाराजगञ्ज वृत्तका प्रहरीले मिलनलाई बुबा र भाइ मार्नुको कारण बारेमा सोद्धा उनले प्रेमिकासँगको तनावका कारण मन अस्थिर हुँदा त्यस्तो भएको बताएको प्रहरी स्रोतले हामीलाई जानकारी दिएको छ। मिलनले डमवेल र सिलौटोले बुबा र भाइको ज्यान लिएको पनि खुलेको छ। त्यसपछि उनी बिहान 3 बजे डेराबाट बाहिरिएका थिए। उनी कलङ्कीसम्म पुगेको पनि देखिएको थियो। मृत भेटिएका बाबु छोराको शरीरमा चोट भेटिएको थियो। मृत फेला पर्नेमा खोटाङको रूपाकोट मजुवागढी नगरपालिका 1 घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय कान्छा छोरा प्रवीण आचार्य रहेका छन्। कुलप्रसादको टाउको पछाडि र कानमा चोट भेटिएको प्रहरीले बताएको छ। कुलप्रसाद आचार्य खोटाङ स्थित जिल्ला हुलाक कार्यालयमा निमित्त कार्यालय प्रमुख रहेका थिए। 6 दिन अघि मात्रै उनी बिदा लिएर काठमाडौँ आएका थिए। उनका दुई भाइ छोरा मिलन र प्रवीण भक्तपुरमा बसेर पढ्दथे। जेठा छोरा मिलन बीए पास गरेर लोकसेवाको तयारी गर्दै थिए भने कान्छा प्रवीण आचार्य भने भीएस निकेतनमा बीएससी पढ्दै थिए। तीन बाबु छोरा मध्येमा कान्छा छोरा सहित बुबाको शव भेटिएको थियो भने जेठा छोरा चाहिँ सम्पर्कविहीन भएका थिए। बालकोटको फिकाधारा स्थित डेराको भुइँतलामा पुस 6 मा खाना खाएर उनीहरू डेरामा सुतेका थिए। छुट्टा छुट्टै कोठामा ताला लगाएको अवस्थामा उनीहरू हिजो मृत भेटिएका थिए। उनीहरूको हत्या भएको आशंकामा प्रहरीले मिलनलाई नै खोजिरहेको थियो। शनिबार कुल प्रसादसँगै उनका दुई छोरा जेठा मिलन र कान्छा प्रवीणसँगै खाना खाएर सुतेका थिए। उक्त फ्ल्याटमा 4 कोठा रहेकोमा 2 कोठामा भने अन्य व्यक्तिहरू भाडामा बस्दै आएका छन्। शनिबार खाना खाएर सुतेका उनीहरूको कोठा आइतबार बिहानै बाहिरबाट ताला लागेको थियो। कोठामा बाहिर ताला लागेकाले उक्त फ्ल्याटमा बस्ने अन्य व्यक्तिहरूले कतै गए होलान् भन्ने आशंका गरेका थिए। तर आइतबार दिनभरि राति र सोमबार बिहानसम्म पनि केही चालचुल नभएपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी घटनास्थल पुगेर ढोकाको ताला फोडेर हेर्दा बाबु छोराको छुट्टा छुट्टै कोठामा मृत अवस्थामा शव भेटिएको थियो।